नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पछिल्लो समयमा मन्त्रीमण्डल फेरि पनि विस्तार भएको छ। नेपालमा सुशीला कार्की प्रधानमन्त्रीत्वमा अन्य 4 मन्त्रीहरू थपिनु भएको छ। यसका बारेमा हामी मित्रवत व्यवहार, शत्रुवत व्यवहारसँग जोडिन्छौँ। ज्योतिष शास्त्रमा मूलतः तीनवटा विधा रहन्छन्। एउटा मूल विधा रहन्छ सिद्धान्त, जसले ग्रहणहरू, पञ्चाङ्गहरू बनाउने काम गर्छ। अर्को संहिता ग्रन्थ रहन्छ। संहिताहरू देशका बारेमा, फसलका बारेमा, भूकम्पका बारेमा, ठुल्ठुला विपदका बारेमा, प्रगति उन्नतिका बारेमा, देशको समग्र कुराकानी र विश्वको समग्र कुराकानी गर्छ संहिताले। र सँगसँगै होरा भन्ने अर्को हुन्छ, व्यक्तिगत हिसाबमा कसको बारेमा कस्तो छ, को ठुलो मान्छे हुन्छ, को कस्तो हुन्छ भन्ने हुन्छ। हामीले अहिले व्यक्तिगत रूपमा सुशीला कार्कीसँग मिसिन आउने यी मन्त्रीमण्डलमा आएका व्यक्तित्वहरूको मित्रवत व्यवहार र शत्रुवत व्यवहार, मिल्ने पक्ष र नमिल्ने पक्षसँग जोडिएर केही केही कुराकानी जोड्दैछौँ। र आगामी दिनमा मन्त्रीमण्डल पूर्णतया विस्तार भएपछि फेरि पनि ज्योतिष शास्त्रसँग जोडिएको, संहिता ग्रन्थसँग जोडिएका आधारमा पनि हामी के के कुराहरू राख्ने प्रयास गर्छौँ। योभन्दा पहिला नै हामीले दुईवटा भिडियो बनाएर राखिसकेका छौँ, जसमा चाहिँ सुशीला कार्कीज्यूको शपथ ग्रहण भएको बेलामा ग्रहको अवस्थिति कस्तो थियो, त्यो चाहिँ 2082 साल भदौ महिनाको 27 गते काठमाडौँको रातिको 9:41 शपथ ग्रहण भएको थियो। त्योभन्दा पछाडि अन्य मन्त्रीहरूको विस्तार भएको थियो, जसमा चाहिँ कुलमान, ओम प्रकाशज्यू अनि रामेश्वर थपिनु भएको थियो। उहाँसँगको मित्रवत व्यवहार, शत्रुवत व्यवहार भनेर हामीले भिडियो बनाएर राखिसकेका छौँ। ती दुईटै भिडियो तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, इन्फो लिङ्कमा हेर्न सक्नुहुन्छ वा खोजेर हेर्न सक्नुहुन्छ। र अब आज हामी कुराकानी जोड्दैछौँ, सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग अब थपिएका अहिलेका मन्त्रीहरू जस्तो जगदीश, महावीर, मदन र अनिल, यी चारजना मन्त्रीहरू थपिनु भएको छ। र यो मन्त्रीमण्डलमा थपिने क्रममा चाहिँ मिति विक्रमसम्म 2082 साल असोज महिनाको 6 गते दिउँसोको 3:16 काठमाडौँमा शीतल निवासमा यो मन्त्रीमण्डल विस्तार भएको छ। शपथ ग्रहण, ठ्याक्क शपथ ग्रहणको समयलाई हामीले लिएका छौँ। यो समयमा शपथ लिँदाखेरि मित्रवत व्यवहार र शत्रुवत व्यवहारलाई हेर्ने हो भने यो अनौठो एउटा संयोग हुँदैछ। हामीले आशा गर्न सक्नुपर्छ, आशा गर्नुपर्छ, आशातीत व्यक्तित्वहरू आउनुभएको छ। कुरा के छ भने आज जस्तो जगदीशज्यू आउनुभएको छ, उहाँ मकर राशिको हुनुहुन्छ, राशि स्वामी शनि हुन्छ। यसमा हामीले कसको नाम के नाममा आउँछ, कुन राशि आउँछ, त्यो सबै कुरा प्रश्न पार्ने प्रयास गरेका छौँ। हामीले ज्योतिष शास्त्रसँग जानेको बुझेको आधारमा कुन व्यक्तिको कुन राशि हुन्छ यसरी हामीले सामान्यतया हेर्ने गरेका हुन्छौँ। र व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य काम कारवाहीमा, मन्त्रीमण्डलमा, विस्तारमा, यी सबै कुरामा चाहिँ नाम राशि प्रधानता हुन्छ। सर्वमङ्गल कर्मसु, सबै मङ्गल कर्ममा चाहिँ जन्म राशिको प्रधानता हुन्छ। वा जहाँ जहाँ तपाईँ कुश पानी समातेर ल आजदेखि म यस्तो गर्दैछु यो तिथिमा भनेर भन्नुहुन्छ, पण्डितजी मार्फत सङ्कल्प गर्नुहुन्छ, त्यहाँ चाहिँ जन्मको नाम प्रयोग हुन्छ भने त्योभन्दा बाहेक जहाँ तपाईँ पानी समाउनुहुन्न, पूजा गर्नुहुन्न, भगवान सम्झिनुहुन्न, शपथ लिनुहुन्छ वा नागरिकता प्रयोग गर्नुहुन्छ होइन, यस्ता किसिमका ठाउँमा चाहिँ नाम राशि प्रधानतः, नाम राशिको प्रधानता हुन्छ भनेर हामीले यसरी हेरेका छौँ भने कुन ग्रहको कुन ग्रह मित्र, कुन ग्रह शत्रु, को मित्र हो कुन शत्रु हो, यसरी हेरेका छौँ। यो हेर्ने क्रममा जस्तो जगदीशज्यूसँग हेर्ने हो भने यहाँनिर यो पालिको मन्त्रीमण्डलमा जगदीशज्यू चाहिँ अत्यन्त मध्यस्थकर्ताको रूपमा भूमिकामा निर्वाह गर्नुहुन्छ। अन्य दुईजना मन्त्रीहरू जस्तो मदन र महावीर, यी दुईजना मन्त्रीहरू प्रत्यक्ष सुशीलाज्यूसँग शत्रुवत व्यवहार राख्छन् भने अनिल पनि लगभग शत्रुवत व्यवहार राख्नुहुन्छ। त्यसो भएका कारणले गर्दा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहुन्छ। बेला बेलामा कस्ता कस्ता किसिमका अलिक गज्याङ गुजुङ पनि आउँछन्, तर जगदीशज्यू मकर राशिको हुनुहुन्छ, शनि प्राधान्य हो। सुशीलाज्यू पनि शनि प्राधान्य हो र पहिलाका मन्त्रीहरू हुनुहुन्छ रामेश्वर, ओम प्रकाश, कुलमान, यी सबै मित्र हुनुहुन्छ। भनेपछि सुशीला, जगदीश, रामेश्वर, ओम प्रकाश र कुलमान एक ढिकामा एक किसिमको काम गर्ने, यो तरिकाले काम गर्ने भन्नुहुन्छ भने अन्य महावीर, मदन र अनिल अलि बाउटो बाउटो कुराकानी गर्ने, अलि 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 अल्टर अल्टर कुराकानी अलिअलि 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 निस्कन्छ, बिस्तारै निस्किन्छ। तर जगदीशज्यूले यसलाई सम्हाल्नुहुनेछ। यो एउटा कुराकानी नामबाट हामीले यहाँनिर यस किसिमको कुराकानी राख्यौँ र सँगसँगै अब हामी शपथ ग्रहण गरेको बेलामा कस्तो अवस्था थियो, ग्रहको अवस्थिति, आकाशमा कस्ता कस्ता ग्रहहरूले कसरी कसरी व्यवस्थापन गरेका थिए, यो कुराकानी राख्दैछु। नेपाल देश वृश्चिक राशिमा पर्छ, जगदीश मकर राशिमा पर्नुहुन्छ। शिरोपरि पहिलो प्राथमिकता शिर, नेपाल पहिलो प्राथमिकता देश भन्ने सोच्नुहुन्छ उहाँले। यो साह्रै धेरै राम्रो किसिमको कुराकानी हुन्छ। मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दाखेरि पनि जगदीशज्यूले लिएको मध्यस्थकर्ता अत्यन्त फलदायी हुन्छ। सर्वोपरि देशको हितका लागि नै मात्रै उहाँले सोचेर सल्लाह दिने, मेलमिलाप गर्ने कुराकानी गर्नुहुन्छ। अब यहाँनिर कुराकानी आउँछ, महावीरज्यू र मदनज्यू एउटै राशिमा पर्नुहुन्छ, सिंह राशिमा हुनुहुन्छ, अष्टम स्थानमा हुन्छ र अष्टम स्थानमा भएको चाहिँ अलवेज कस्टम भन्छ। प्रायः सधैँ सधैँ उहाँहरूलाई कष्ट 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 कष्ट, अप्ठ्यारो अप्ठ्यारो, छोडेर जाउँ कि क्या हो, अहिले छोडौँ कि क्या हो, राजीनामा दिउँ कि क्या हो, गज्याङमा फसिए जस्तो बेला बेलामा उहाँलाई कष्ट कष्ट लागिरहन्छ। यो कुरा विचार गर्नुपर्छ। महावीरज्यू र मदनज्यूले अहिलेको मन्त्रीमण्डलमा रहिरहन सक्ने भन्ने कुराको शङ्कास्पद स्थिति छ। केही दिनमा होइन यो त मबाट यो हुँदैन भनेर राजीनामा दिएर हिँड्न पनि बेर लाउनुहुन्न उहाँहरू, किनभने त्यति उहाँहरूलाई यो चासो भइरहेको हुँदैन। यो एउटा कुराकानी हो भने अनिलज्यू हुनुहुन्छ अर्को, उहाँले सुख, देशलाई सुख, आफ्नो सुख, यी सबै कुरालाई विचार गर्ने सुख भन्ने कोठामा र पुनर्निर्माण भन्ने कुरामा उहाँले अत्यन्त राम्रो किसिमको भूमिका निर्वाह गर्नुहुन्छ। हो, मन्त्रालयका दृष्टिकोणले, आफ्नो काम कारवाहीका दृष्टिकोणले, संहिता ग्रन्थमा बताएका आधारमा हामी केही दिन पछाडि फेरि पनि सबै मन्त्रीमण्डल विस्तार भइसकेपछि राख्ने भन्ने जमर्को राखेका छौँ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ यसमा, बृहस्पतिको दृष्टि विशेष रहन्छ भनेर बताइन्छ ज्योतिषशास्त्रमा। पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुष्टमान भनेर यसरी बताइन्छ। बृहस्पतिको दृष्टि कर्म क्षेत्रमा पर्ने भएका कारणले गर्दा हरेक मन्त्रीले मैले गरेको कामले निर्णय कस्तो दिन्छ, कालान्तरमा कस्तो खालको यसले प्रभाव बनाउँछ भन्ने कुरा सोच्नुहुनेछ। यो अत्यन्त राम्रो कुराकानी हो। र बृहस्पतिको दृष्टि पूर्ण दृष्टि विदेश भन्ने कोठासँग रहन्छ। मेरो कामले वैदेशिक हिसाबमा विदेशमा रहने हाम्रा जनता, हाम्रा देशवासीहरू र विदेशका कूटनीतिक अवस्थाले कस्तो किसिमको भूमिका निर्वाह गर्दो रहेछ मेरो कामले भन्ने कुरा एउटा राम्रो अवस्था राख्छ भने अहिले भएका सबै मन्त्रीमण्डलले देशको ढुकुटीलाई बढाउने कुरामा, खर्च व्यवस्थापन गर्ने कुरामा साह्रै नै धेरै नै चनाखो रहनुहुन्छ। यो पनि बृहस्पतिको दृष्टि परेका कारणले गर्दा यस किसिमको कुराकानी रहेको छ। यो अहिले हामीले यो जुन कुरा बतायौँ 2082 सालको असोज महिनाको 6 गते दिउँसोको 3:16 काठमाडौँमा शपथ ग्रहण लिएको अवस्था र नामसँग जोडेर ज्योतिषशास्त्रमा हेर्ने पद्धति यस्तै रहन्छ। यही ढङ्गमा हामी व्यक्तिगत रूपमा चिना कुण्डली पनि हेर्ने गरेका छौँ। कुन व्यक्तिको कुन ठाउँसँग, कुन ग्रहसँग, को व्यक्तिसँग मित्रवत व्यवहार रहन्छ, शत्रुवत व्यवहार रहन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ कि भन्ने किसिमको कुराकानी राख्छौँ भने कुन कुन व्यक्तिका लागि कुन कुन पेसा व्यवसायसँग जोडेर राम्रो हुन्छ। र हो, संसारमा समस्याहरू तपाईँ हाम्रो जीवनमा पनि छन् र संसारमा पनि छन् र समस्याको समस्या मात्रै छ होइन कि समाधान पनि छ। र हाम्रो मूल कर्म के हो? हामी ज्योतिष शास्त्रमा विश्वास गरेर अध्ययन गरेर तपाईँलाई हामी डर मात्रै देखाउने कि उपाय पनि बताउने भन्ने कुरासँग हामी केन्द्रीकृत रहन्छौँ। र हामीले यो विश्लेषण पनि पछिल्ला दुईवटा विश्लेषण गरिसकेका छौँ र अहिले यो तेस्रो विश्लेषण हो। यो चाहिँ अहिले पछिल्लो समयमा मन्त्रीमण्डल गठन भएको आधारमा र हामीले हाम्रा श्रोतालाई, हाम्रा दर्शकलाई हामीले आशावादी बनाउने काम हो हाम्रो, न कि ओहो अब बिग्रियो, सक्यो, नास्यो, के के न भयो, डर गयो, सक्यो, होइन। हाम्रो काम ज्योतिष शास्त्रको मूल मर्म भन्ने कुरा चाहिँ व्यक्तिलाई र आशा जगाउने हो। हो, ग्रहले दृष्टि गर्छ, खोज्दाखेरि के के भेटिन्छ, के के भेटिन्छ। आधी ग्लास पानीमा खाली छ, खत्तमै छ, खाली नै छ नि आधी त भन्ने कि होइन, भरि छ नि यहाँ, यो हिसाबले भरि छ। आधी पनि त कहाँ खाली हो र, त्यो त आकाश हो, भोलि हाल्न पाइन्छ त्यहाँ।
भनेर कसरी विश्लेषण गर्ने भन्ने कुराको मूल मर्म रहन्छ। हामी यस ढङ्गमा तपाईँको जीवनलाई भरि बनाउने कोसिस गर्छौँ, तपाईँको जीवनमा आशा जगाउने कोसिस गर्छौँ, तपाईँको जीवनमा के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराकानी राख्ने प्रयास गर्छौँ हाम्रा कार्यक्रमहरूमा। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ मित्रलाई सेयर गर्नुहोला। हाम्रो च्यानल युट्युब च्यानल तुलसी गुरुमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुभयो भने हामी अझ बढी उत्साही बन्नेछौँ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।